Welcome to the internet. यतिखेर हामी मरिन ड्राइभ मुम्बईमा छौँ र हामी सनसेट हेर्नलाई कुरेर बसेको। सूर्यास्तको कारण अरब समुद्रमाथिको पानीमा सुनौलो र सुन्तला रङको परिवर्तन, पानीमा देखिएको गगनचुम्बी भवनहरूको टल्पिरहेका छायाहरू, समुद्रका शान्त र एकनासका छालहरू अनि आकाशमा देखिने रङ फेरिएका बादलका रङ्गीन आकृतिहरू। सायद यही कारण होला मुम्बई ड्राइभमा सधैँ भिडभाड भइरहने। यो चाहिँ बेलुका रातिको मरिन ड्राइभको भ्यू हो। मानिसहरू अहिलेसम्म पनि भिडभाडै छ, 8 बज्न थालिसकेको छ र अगाडि देखेको त्यो पुरै लाइट चाहिँ वानखडे स्टेडियमको हो र भोलि हामी वानखडे स्टेडियम पनि जाँदैछौँ नेपाल भर्सेस वेस्ट इन्डिजको गेम हेर्नको लागि। अनि यो चाहिँ मरिन ड्राइभ। अघि हामीले एकजना स्थानीयसँग बुझेको, यहाँबाट चाहिँ हिँड्दै हिँड्दै कोस्टल वाक गर्दै गर्दै गयो भने एकदम रमणीय छ ठाउँ भनेको कारणले गर्दाखेरि हामी चाहिँ हिँड्दै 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 चाहिँ अब गेटवे अफ इन्डिया ताज होटेलतिर जाँदैछौँ। अनि यो कोस्टल रोड हुँदै हुँदै हिँड्दैछौँ र त्यहाँबाट साइट सिइङ गर्दै हिँड्दै रमाइलो हुँदैछ। हामी चाहिँ अहिले ठ्याक्कै ताज होटेल अगाडि आइपुगेका छौँ र अनि त्यो पर देखिरहेको चाहिँ गेटवे अफ इन्डिया हो र बेलुका पनि यहाँ भिडभाडै छ मान्छेहरू। अनि एकछिनमा चाहिँ पर त्यहाँ गेटवे अफ इन्डियामा चाहिँ लाइटिङको चाहिँ सेरेमनी हुँदो रहेछ सधैँ बेलुका र अनि त्यो लाइटिङहरू पनि हेर्नुपर्ने छ, अहिले सुरु भइसकेको रहेछ। अनि भिडभाडै छ जे होस्। यहाँ बोटिङ पनि हुँदो रहेछ, तर बोटिङको लागि चाहिँ हामी अलिक डिले आइपुग्यौँ यहाँ, त्यही भएर चाहिँ बोटिङ चाहिँ गर्न सकिएन। सायद भोलि हेरौँ, फुर्सद भयो भने फेरि आउनुपर्छ। यहाँ बेलुकासम्म पनि यस्तो पब्लिक बसहरू चल्दो रहेछ, डबल डेकर बसहरू। अनि अहिले पनि सिएसएमटीबाट आएको यो बस। हामी अहिले गेटवे अफ इन्डिया अगाडि आइपुगेका छौँ र अब ए ट्याक्क सुरु भयो यो लाइटिङ पनि। हामी गेटवे अफ इन्डियाको लाइटिङ सकेर होटल ताजको मनोरम दृश्य हेरेर चाहिँ अब फर्किँदैछौँ। हाम्रो खाना पनि खानु छ, त्यही भएर चाहिँ हामी हिँडेर जाने र खानासाना खाएर अनि होस्टेल जाने। नजिकै रहेछ हाम्रो होस्टेल र अनि हामी हिँडेर जाँदैछौँ। हिजो निकै धेरै कुदिएछ मुम्बईमा, निकै थकाइ लाग्यो। आज चाहिँ हामी यहाँबाट नेपाल भर्सेस वेस्ट इन्डिजको गेम हेर्नको लागि चाहिँ वानखडे स्टेडियम जाँदैछौँ र सिएसएमटीको भ्यू। यो चाहिँ सिएसएमटी रेलवेको इन्टरनल आर्किटेक्चर। अब यो चाहिँ कुनै दरबारभन्दा कम छैन। अहिले बिहान भएर होला खाली खाली नै छ। अब हामी रेल चढेर वानखडे स्टेडियम जाँदैछौँ। यो चाहिँ स्टेडियम बाहिरको भिड हो र हामी चाहिँ गेट नम्बर 4 मा छौँ। गेम सुरु भइसकेको छ। वानखडे स्टेडियमको माहौल पुरै नेपालमय भएको छ। Let's see, hope for the best. Nepali टिमको हौसलाको लागि चन्द्र र सूर्य अङ्कित जर्सी लगाएर बाक्लै रूपमा नेपालीको उपस्थित देख्न सकिनेछ।
र भिडियोग्राफीको काम चाहिँ त्यहाँ पर कर्नरबाट हुँदैछ। अनि अघि हाम्रोतिर पनि पुरा फर्काएको फर्कै थियो र हामीलाई पनि एक दुईचोटि चाहिँ पुरा टिभीमा देखाएछ लाइभ ब्रोडकास्टमा। र अनि नेपालबाट फोन पनि आइसक्यो होइन, तिमीहरूलाई पनि टिभीमा देखाएको छ भनेर फोन म्यासेज आयो। जे होस् भाग्यमानी नै भयो। तल ट्रेन पनि हिँडिरहेको छ। यो वानखेडे स्टेडियमको कुरा गर्दाखेरि चाहिँ लगभग लगभग 33,000 दर्शकको चाहिँ क्षमता रहेछ यसको। ठुलै छ स्टेडियम र अरब सीको सोरमा पर्छ। नेपालले आज सोचे जस्तो पर्फर्मेन्स गर्न सकेको छैन। 4 विकेट झरिसक्यो नेपालको। धन्न अलिकति दिपेन्द्र सिंह ऐरी आएपछि अलिकति सम्हालेको हो कि जस्तो भएको छ। ठिकै छ, जित हार भने यस्तै हो, रमाइलो भइरहेछ, रमाइलो नै सबैभन्दा ठुलो कुरो हो। नेपालको फर्स्ट इनिङ्स सकियो, जम्मा नेपालले 133 रन बनायो, 34को टार्गेट थियो। Let's hope for best.
ढुक्क हान्छ उनीहरू, हाम्रो मुलाहरू।
नेपालले एक रन दियो भने पनि छक्का हानेको जस्तो इनर्जीमा चाहिँ पुरा हुटिङ भइरहेछ नेपाली समर्थकको तर्फबाट। ठिकै छ, यतिको त हुनु पनि पर्यो नि।
केटा थाके कि माधवजी।
गेम हेर्दा रमाइलो भयो, नेपालले हारे पनि ठिकै छ, केही भएन। वेस्ट इन्डिजले देख्यो जित्यो। गेम भनेको यस्तै हो, हार जित हुन्छ, कहिले जित्छ कहिले हार्छ, ठिकै छ। Hope for best for next time.
तपाईँको this is the last video of Mumbai. अब हामी मुम्बई बाई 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 भन्दै now we are heading to our CSMT Chhatrapati.
यहाँ ट्रेन स्टेसन छेउमा ठुलो फुटपाथ मार्केट रहेछ अनि विशेष गरी चाहिँ खानाको स्टलहरू रहेछ र अन्य कपडा तथा जुत्ताका पसलहरू अनि गिफ्ट सपहरू पनि रहेछ। यो चाहिँ पछाडिको भ्यू हो, सिएसएमटीको ट्रेन स्टेसनको पछाडिको भ्यू हो। यो देखिरहेको चाहिँ सिएसएमटीको चाहिँ पछाडिपट्टिको भाग रहेछ। हामी यहाँ पछाडिबाट चाहिँ छिर्दैछौँ भित्रतिर। यहाँ अलिअलि रिनोभेसनको कामहरू पनि भइरहेको रहेछ। अनि अब हामी लाग्दैछौँ नयाँ गन्तव्यतर्फ।
Last day of Mumbai, मुम्बईको last day and heading towards Chhatrapati.
सोचेको भन्दा पनि अत्याधिक क्राउड छ भित्र। आज नेपालको गेम हेरेर आफ्नो गन्तव्यतिर जाँदै गरेका नेपालीहरू पनि धेरै देखियो यहाँ ट्रेन स्टेसनमा।
Nepal Nepal जस्तो लागेको झन्डा
नेपालले आफ्नो एउटा गेम स्कटल्यान्डसँग खेल्नु बाँकी नै थियो, तर हामी चाहिँ साउथको भ्रमणमा चाहिँ जाने भनेर निस्क्यौँ।
त्यहाँ छैन होला। ए ऊ त्यहाँ छैन, उहाँ छ, त्यहाँ छ, पानी भर्नु न।
Let's see how it goes.
Ticket हेर्नु न,
यति क्राउडेड छ कि कुरै छोडिदिनु। बिहान आउँदाखेरि पुरा खाली थियो बिहान, अहिले त आमा कहाँ कहाँ जाने मान्छेहरू हुँदा है यस्तो।
टिकट हेर्नु त।
अब हामी मुम्बईको यात्रा सकेर त्रिवेन्द्रम अथवा तिरुवनन्तपुरम जाँदैछौँ। यो चाहिँ केरलाको राजधानी पनि हो। केरलाका मनोरम दृश्यहरू यसपछिका एपिसोडहरूमा देखाउँदैछौँ, नछुटाइ हेर्नुहोला।
ट्रेन चाहिँ अहिले बेलुका 8:35को छ। हामी चाहिँ खानासाना खाएर ट्रेन स्टेसन आइसकेका छौँ।
पानी भरेर ल्याउँछु।
प्राय 90% रेलहरू चाहिँ पुरै इलेक्ट्रिफाई भइसकेको छ, तर यो चाहिँ डिजेलबाट चल्ने रेल रहेछ। रेल भन्ने कि ट्रेन भन्ने, अब यो पनि इन्जिन स्टार्ट गरेर रेडी टु मुभ कन्डिसनमा छ, कहाँ जान थालेको हो। हिजो बेलुका हामी 8:30 बजे ट्रेन चढेको, अहिले हामी लगभग 4:30 भयो भनेपछि चाहिँ ठ्याक्कै लगाएर 20 घन्टा जति ट्रेन चढेछौँ र अहिले बेङ्गलोर आइपुग्यौँ हामी मुम्बईबाट।
भानकारा। मिलन भयो भने नाम मिलानकारा भयो।
अझ हाम्रो 14 घन्टाको यात्रा बाँकी नै छ। अब पछिका केही दृश्यहरू चाहिँ केरलाबाट, त्रिवेन्द्रमबाट हुनेछ।
पुरा भानकारा।
कृपया हेर्दै गर्नुहोला, साथ दिनुहोला। धन्यवाद।